स्टेज प्रदान गर्न चाहन्छु कमल सङ्घर्षज्यू।
धन्यवाद। दुईटा गजल फेरि पनि सुनाउँछु। एउटा कुरा जोड्न मन लाग्यो, खुसी किन लागिरहेछ भने अघि पुरै होइन यहाँ धेरै मान्छेहरू थिए, बिस्तारै घट्दै घट्दै गए। हामीले अरू कार्यक्रममा जाँदाखेरि चाहिँ जब अतिथिहरू घट्दै घट्दै जान्छन्, केही श्रोताहरू मात्रै बाँकी रहन्छन्। यहाँ केही श्रोता भनिएकाहरू हट्दै हट्दै गए, अतिथिहरू चाहिँ करिब करिब म देखिरहेको छु। एकदम खुसी लाग्छ। यो मैले नयाँ कुरा पाएँ यहाँ। म एउटा गजल सुनाउँछु सुरुमा। हर्ष उल्लास भन्नु त एकछिन मात्रै हो, हर्ष उल्लास भन्नु त एकछिन मात्रै हो, हर्ष उल्लास भन्नु त एकछिन मात्रै हो, दसैँले छोडेर गएको पनि ऋण मात्रै हो। हर्ष उल्लास भन्नु त एकछिन मात्रै हो, दसैँले छोडेर गएको पनि ऋण मात्रै हो। उडेको जहाज भुइँमा खसेपछि लाग्यो, उडेको जहाज भुइँमा खसेपछि लाग्यो, उडेको जहाज भुइँमा खसेपछि लाग्यो, आखिर मृत्युको औकात त जमिन मात्रै हो। उडेको जहाज भुइँमा खसेपछि लाग्यो, आखिर मृत्युको औकात त जमिन मात्रै हो। आँसुको काम त नुनको काम त हाम्रो आँसुले गरिहाल्छ, नुनको काम त हाम्रो आँसुले गरिहाल्छ, नुनको काम त हाम्रो आँसुले गरिहाल्छ, कर्णालीमा नपुगेको आयोडिन मात्रै हो। नुनको काम त हाम्रो आँसुले गरिहाल्छ, कर्णालीमा नपुगेको आयोडिन मात्रै हो। हर्ष उल्लास भन्नु त एकछिन मात्रै हो, दसैँले छोडेर गएको पनि ऋण मात्रै हो। मैले कैयौँ दिन बेचैनीका साथ गुजारेको छु, मैले कैयौँ दिन बेचैनीका साथ गुजारेको छु। अन्तिम शेर, मैले कैयौँ दिन बेचैनीका साथ गुजारेको छु, तिमीसँग नजर जुधेको एक दिन मात्रै हो, तिमीसँग नजर जुधेको एक दिन मात्रै हो। हर्ष उल्लास भन्नु त, हर्ष उल्लास भन्नु त एकछिन मात्रै हो, आखिर दसैँले छोडेर गएको पनि ऋण मात्रै हो। धन्यवाद। एउटा काठमाडौँमा गएर सुनाएको थिएँ म, त्यो बेला भनौँ न अलि सानै सानै थिएँ। फेरि फेरि मैले यो गजल लेखेको थिएँ र सुनाएको थिएँ, म सुनाउँछु। माटो चोरिँदै गएपछि जराबाट, माटो चोरिँदै गएपछि जराबाट, उजाड भयो यो जिन्दगी हराभराबाट। माटो चोरिँदै गएपछि जराबाट, उजाड भयो यो जिन्दगी हराभराबाट। घर बनाउँदै छोड्न थालेको छु, घर बनाउँदै छोड्न थालेको छु, घर बनाउँदै छोड्न थालेको छु। प्रभावित भएदेखि म चराबाट, प्रभावित भएदेखि म चराबाट, तिमीले त पहिलो भेटमै मन मार्यौ यारे, तिमीले त पहिलो भेटमै मन मार्यौ यारे, फुल कहिल्यै आजित भएन भमराबाट, फुल कहिल्यै आजित भएन भमराबाट। देखिएला तिम्रै काठमाडौँ देखिएला, देखिएला तिम्रै काठमाडौँ देखिएला, देखिएला तिम्रै काठमाडौँ देखिएला, मेरो अछाम देखिँदैन धरहराबाट, मेरो अछाम देखिँदैन धरहराबाट। मैले मुटु झिकेर मुटुको ठाउँमा राखेँ, अन्तिम सेरे मैले मुटु झिके र मुटुको ठाउँमा राखेँ, मैले मुटु झिके र मुटुको ठाउँमा राखेँ, बचाउन यो देशलाई खतराबाट, बचाउन यो देशलाई खतराबाट, माटो चोरिँदै गएपछि जराबाट, उजाड भयो जिन्दगी हराभराबाट। धन्यवाद।
आउनको लागि बर्दियामा आउनुभएको छ। निकै मिठो गजल लेख्नुहुन्छ। उहाँको बारेमा मैले धेरै बोलिनँ, अब उहाँ आफ्नो गजलबाट बोल्नुहुनेछ। कमल सङ्घर्षज्यूलाई अबको पालोमा म यो स्टेज प्रदान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सिधै गजलतर्फ जान्छु म, गजल सुनाउँछु, सुन्नुहोला। सुरुमा एउटा नयाँ गजल छ तपाईँहरूका लागि, यो सुनाउँछु, कस्तो हुन्छ हेरौँ। ढुङ्गा माटो बालुवाको हालमा हुने थिएन, ढुङ्गा माटो बालुवाको हालमा हुने थिएन, ढुङ्गा माटो बालुवाको हालमा हुने थिएन, नदी नभए बगरको मन छालमा हुने थिएन। ढुङ्गा माटो र बालुवाको हालमा हुने थिएन, नदी नभए बालुवाको मन छालमा हुने थिएन। विश्वास भन्ने चिज बाँकी हुँदो हो त कतै, विश्वास भन्ने चिज बाँकी हुँदो हो त कतै, विश्वास भन्ने चिज बाँकी हुँदो हो त कतै, घर बनाएको त्यही इट्टा पर्खालमा हुने थिएन। विश्वास भन्ने चिज बाँकी हुँदो हो त कतै, घर बनाएको त्यही इट्टा पर्खालमा हुने थिएन, घर बनाएको त्यही इट्टा पर्खालमा हुने थिएन। तिमीले यी पैतालाहरू नकाटी दिएको भए, तिमीले यी पैतालाहरू नकाटी दिएको भए, तिमीले यी पैतालाहरू नकाटी दिएको भए मलाई उड्नुपर्छ भन्ने कुरा ख्यालमा हुने थिएन। तिमीले यी पैतालाहरू नकाटी दिएको भए, तिमीले यी पैतालाहरू नकाटी दिएको भए मलाई उड्नुपर्छ भन्ने कुरा ख्यालमा हुने थिएन। मलाई उड्नुपर्छ भन्ने कुरा ख्यालमा हुने थिएन। तिम्रो चिनोले बेघर बनाएर छोडिदियो, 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 नत्र यो आँखाको आँसु रुमालमा हुने थिएन। तिम्रो चिनोले बेघर बनाएर छोडिदियो, तिम्रो चिनोले बेघर बनाएर छोडिदियो, नत्र यो आँखाको आँसु रुमालमा हुने थिएन, नत्र यो आँखाको आँसु रुमालमा हुने थिएन। ढुङ्गा माटो र बालुवाको हालमा हुने थिएन। नदी नभएको भए बालुवाको मन छालमा हुने थिएन। विपत्तिले बरु समानता सिकाइरहेको छ कमरेड, विपत्तिले बरु समानता सिकाइरहेको छ कमरेड। अन्तिम शेर, विपत्तिले बरु समानता सिकाइरहेको छ कमरेड, विपत्तिले बरु समानता सिकाइरहेको छ कमरेड, नत्र महलवालाको बास आज तिरपालमा हुने थिएन। नत्र महलवालाको बास आज तिरपालमा हुने थिएन। विपत्तिले समानता सिकाइरहेको छ कमरेड, नत्र महलवालाको बास आज तिरपालमा हुने थिएन। सुनाउँछु, सुनिदिनु होला। यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ, यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ, यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ। उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ, उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ। यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ। जुन आगोले हामीलाई खरानी बनायो, जुन आगोले हामीलाई खरानी बनायो, जुन आगोले हामीलाई खरानी बनायो, त्यो आगो आफू पनि खरानीमा हुन्छ, हरेकको जिन्दगानीमा हुन्छ। उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ। देशमै हुन्छ राजधानी सोचिरहे मैले, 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 मलाई के थाहा देश राजधानीमा हुन्छ। देशमै हुन्छ राजधानी सोचिरहे मैले, मलाई के थाहा देश राजधानीमा हुन्छ। तातो मरुभूमिमा रातो रगत बगाउनु पर्छ, तातो मरुभूमिमा रातो रगत बगाउनु पर्छ, तातो मरुभूमिमा रातो रगत बगाउनु पर्छ। सोच्दैछु यो हरियो रङ किन हाम्रै राजधानीमा हुन्छ, सोच्दैछु यो हरियो रङ किन हाम्रै राजधानीमा हुन्छ। यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ। हाम्रो शिर हुँदैन, हजुरको शिर हुँदैन, हाम्रो शिर मात्रै हुँदैन, हजुरको शिर हुन्छ, हजुरको शिर हुन्छ, हाम्रो शिर मात्रै हुँदैन, हजुरको शिर हुन्छ, हाम्रो शिर मात्रै हुँदैन। रहर सपना र ऋण पनि सिरानीमा हुन्छ, रहर सपना र ऋण पनि सिरानीमा हुन्छ। यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ। उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ। धन्यवाद। पर्ने आनाकानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि। गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि। दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो, दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो, दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो। के बचपन के जवानी मुस्कुराउँदा पनि, के बचपन के जवानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि। उता तिमी मौन रहयौ जवाफ फर्काएनौ, उता तिमी मौन रहयौ जवाफ फर्काएनौ, उता तिमी मौन रहयौ जवाफ फर्काएनौ, यता मैले आफ्नै ठाने मुस्कुराउँदा पनि। उता तिमी मौन रहयौ जवाफ फर्काएनौ, यता मैले आफ्नै ठाने मुस्कुराउँदा पनि। यहाँ पागलको हितमा सूचना जारी हुन्छ, यहाँ पागलको हितमा सूचना जारी हुन्छ, अरे यहाँ पागलको हितमा सूचना जारी हुन्छ। दिमागलाई गर्छ हानि मुस्कुराउँदा पनि, दिमागलाई गर्छ हानि मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि। धन्यवाद।
हामीले उहाँका तीनवटा गजलको पालोमा जोड्न चाहन्छु आफ्ना दुईवटा गजलको लागि।
कविहरु जन्मेका हुन्। पानीमा ढुङ्गा घोल्न भनेर कविहरु जन्मेका हुन्। नबोलिएको भाषा बोल्न भनेर कविहरु जन्मेका हुन्। नबोलिएको भाषा बोल्न भनेर कविहरु जन्मेका हुन्। दुनियाँका सारा कुरालाई पोल्ने त्यो आगोले हो। दुनियाँका सारा कुरालाई पोल्ने त्यो आगोले हो। त्यो आगोलाई पोल्न भनेर कविहरु जन्मेका हुन्। त्यो आगोलाई पोल्न भनेर कविहरु जन्मेका हुन्। नबोलिएको भाषा बोल्न भनेर कविहरु जन्मेका हुन्। कोही कसैले कहिल्यै जित्न नसकेको दौडको मैदानमा, कोही कसैले कहिल्यै जित्न नसकेको दौडको मैदानमा काललाई छिचोल्न भनेर कविहरु जन्मेका हुन्। पानीमा ढुङ्गा घोल्न भनेर कविहरु जन्मेका हुन्। रातलाई सधैँ रातमै राख्न मध्यरातले बुनेको, रातलाई सधैँ रातमै राख्न मध्यरातले बुनेको योजना बिथोल्न भनेर कविहरु जन्मेका हुन्। नबोलिएको भाषा बोल्न भनेर कविहरु जन्मेका हुन्। कुखुराको भाले र चराहरूको चिरबिरले खोल्न नसकेपछि, कुखुराको भाले र चराहरूको चिरबिरले खोल्न नसकेपछि घामको दैलो खोल्न भनेर कविहरु जन्मेका हुन्। पानीमा ढुङ्गा घोल्न भनेर कविहरु जन्मेका हुन्। नबोलिएको भाषा बोल्न भनेर कविहरु जन्मेका हुन्। यमदूतहरू आउनेछन् खोज्दै तिमीलाई त्यो दिन, यमदूतहरू आउनेछन् खोज्दै तिमीलाई त्यो दिन, बाहिर आऊ भन्दा कसरी भनौला र नाइ त्यो दिन। यमदूतहरू आउनेछन् खोज्दै तिमीलाई त्यो दिन, बाहिर आऊ भन्दा कसरी भनौला र नाइ त्यो दिन। आँसुको सागरमा मेरो जीवनको डुङ्गा डुब्दै थियो। आँसुको सागरमा मेरो जीवनको डुङ्गा डुब्दै थियो। ए मित्र कसरी बाँड्न सक्यौ बधाई त्यो दिन, ए मित्र कसरी बाँड्न सक्यौ तिमीले बधाई त्यो दिन। यमदूतहरू आउनेछन् खोज्दै तिमीलाई त्यो दिन, बाहिर आऊ भन्दा कसरी भनौला र नाइ त्यो दिन। फुललाई पनि आगोको आँखाले हेर्छौ तिमी उन्मादमा, फुललाई पनि आगोको आँखाले हेर्छौ तिमी उन्मादमा, नभुल तिम्रा पापहरूले पनि दिनेछन् गवाही त्यो दिन। बाहिर आऊ भन्दा कसरी भनौला र नाइ त्यो दिन। अरूको घाउ हेरेर बहुत हाँस्छौ मुस्कुराउँछौ यार तिमी, अरूको घाउ हेरेर बहुत हाँस्छौ मुस्कुराउँछौ यार तिमी, भन चितामा पनि पल्टिन सक्छौ मुस्कुराई त्यो दिन, भन चितामा पनि पल्टिन सक्छौ मुस्कुराई त्यो दिन। धन्यवाद।
लागि आफ्नो अन्तिम चरणका दुईवटा गजल वाचनको लागि म यो स्टेज प्रदान गर्न चाहन्छु। धन्यवाद।
यही जीवनलाई महँगो दाम परेको छ, यही जीवनलाई महँगो दाम परेको छ, जीवन भने मलाई हराम परेको छ। यही जीवनलाई महँगो दाम परेको छ, जीवन भने मलाई हराम परेको छ। भेट्न सकिन अब कुनै दिन भेटौँला, भेट्न सकिन अब कुनै दिन भेटौँला, भेट्न सकिन अब कुनै दिन भेटौँला, आज मलाई मर्नु पर्ने काम परेको छ। भेट्न सकिन अब कुनै दिन भेटौँला, आज मलाई मर्नु पर्ने काम परेको छ। कस्न त मायाले कसेको हो भन्थ्यो, कस्न त मायाले कसेको हो भन्थ्यो, घाँटीमा भने डोरीको डाम परेको छ। कस्न त मायाले कसेको हो भन्थ्यो, घाँटीमा भने डोरीको डाम परेको छ। के होला कि दोषी हो कि उनको प्रेम सकियो, के होला कि दोषी हो कि उनको प्रेम सकियो, मेरो हातमा चिठी बिनाको खाम परेको छ। के हुलाकी दोषी हो कि उनको प्रेम सकियो, मेरो हातमा चिठी बिनाको खाम परेको छ। यही जीवनलाई महँगो दाम परेको छ, जीवन भने मलाई हराम परेको छ। धन्यवाद। अन्तिम, आज रुन के भएर अक्सर रोएको हो, म भन्दा पनि धेरै त पत्थर रोएको हो। आज रुन के भएर अक्सर रोएको हो, म भन्दा पनि धेरै त पत्थर रोएको हो। घरको झ्यालबाट आँसुहरू खसेका छन्, घरको झ्यालबाट आँसुहरू खसेका छन्। मान्छे रोएको हो कि यो घर रोएको हो? आफ्नै मृत्युमा पनि लास रुन सकेन, आफ्नै मृत्युमा पनि लास रुन सकेन। उसको बाध्यता देखेर यो सहर रोएको हो, उसको बाध्यता देखेर यो सहर रोएको हो। फेरि रुनकै लागि अनुरोध आएको छ, रुनकै लागि अनुरोध आएको छ, फेरि रुनकै लागि अनुरोध आएको छ। उसैलाई सम्झेर भर्खर रोएको हो। रोएको देख्दा म हाँसेको थिएँ, तिमीलाई रोएको देख्दा म हाँसेको थिएँ, बुद्ध हाँसेको देखेर हिटलर रोएको। धन्यवाद।
पर्दामा देखिरहेका छौँ हामीले ब्यानरमा विशेष स्रष्टाको रूपमा आउनुभएको छ मुक्तकार पर्वत शर्मा ढकालज्यूलाई आफ्नो अन्तिम चरणका मुक्तक वाचन गरिदिनको लागि अबको पालोमा म यो स्टेज प्रदान गर्न चाहन्छु। धन्यवाद।
चाहन्छु। हामीले नै पटक पटक काटेको बिरुवा पलाउँछ, हामी नै जीवनको परिभाषा खोजी हिँड्छौँ। हामीले नै पटक पटक काटेको बिरुवा पलाउँछ, हामी नै जीवनको परिभाषा खोजी हिँड्छौँ। हाम्रै करेसा बारीमा आएर सर्पले काँचुली फेर्छ, हामी नै जीवनको परिभाषा खोजी हिँड्छौँ। हामीले नै पटक पटक काटेको बिरुवा पलाउँछ, हामी नै जीवनको परिभाषा खोजी हिँड्छौँ। हाम्रै करेसा बारीमा आएर सर्पले काँचुली फेर्छ, हामी नै जीवनको परिभाषा खोजी हिँड्छौँ। कसैले जिन्दगी यात्रा हो भन्छ, हामी हो भन्छौँ। कसैले जिन्दगी नदी हो भन्छ, हामी हो भन्छौँ। कसैले जिन्दगी यात्रा हो भन्छ, हामी हो भन्छौँ। कसैले जिन्दगी नदी हो भन्छ, हामी हो भन्छौँ। हाम्रै सामु फुल फुल्छ, हाम्रै सामु झर्छ, हामी नै जीवनको परिभाषा खोजी हिँड्छौँ। अर्को मुक्तक, पाइतलान हो मोडे मोडिन्छ, फिर्ता हो मान्छे तिमी फिर्ता हो। पाइतलान हो मोडे मोडिन्छ, फिर्ता हो मान्छे तिमी फिर्ता हो। बाटो हिँडे सिर्फ बाटो काटिन्छ, फिर्ता हो मान्छे तिमी फिर्ता हो। पैतलान हो मोडे मोडिन्छ, फिर्ता हौ मान्छे तिमी फिर्ता हौ। बाटो हिँडे सिर्फ बाटो काटिन्छ, फिर्ता हौ मान्छे तिमी फिर्ता हौ। एक दिनको पनि हराउँछ र हराउँछ, हजारौँ वर्ष पुरानो पनि दियो बाल्न साथ अन्धकार हराउँछ, फिर्ता हौ मान्छे तिमी फिर्ता हौ। हामी सबैको स्वभाव देश किन बन्दैन पनि भन्छौँ। ढाँट्नेहरू ढाँटेरै भन्छन् यो नेपाल यस्तै हो। ढाँट्नेहरू ढाँटेरै भन्छन् यो नेपाल यस्तै हो। ढाँटिनेहरू ढाँटिएरै भन्छन् यो नेपाल यस्तै हो। ढाँट्नेहरू ढाँटेरै भन्छन् यो नेपाल यस्तै हो। ढाँटिनेहरू ढाँटिएरै भन्छन् यो नेपाल यस्तै हो। नमानी लाज कदम कदममा हामी नेपालीहरू अहो कति सजिलै भन्छौँ यो नेपाल यस्तै हो। धन्यवाद।